Like, share, subscribe,
नमस्ते।
स्वागत छ यहाँहरूलाई फेरि पनि ट्विन्स कपल युट्युब च्यानलमा।
सो गाइज, अस्ति मैले हजुरहरूले होइन, अब अस्ति भन्नाले अब हजुरहरूले फेरि मलाई मेरो नाम लिएन, मेरो नाम लिएन भन्नु होला होइन। म चाहिँ भनिहाल्छु त्योभन्दा अगाडि पनि होइन। अस्ति हामी मेरो भाइ, म अनि अर्को बहिनी चारजना बसेको भ्लग जुन जसले हेर्नु भएको छ, जो जसले कमेन्ट गर्नु भएको छ होइन, उहाँहरूको कमेन्टहरू चाहिँ हामीले नामसहित आज चाहिँ हामीले रिप्लाई दिनेवाला छ। किनभनेदेखि त्यहाँनिर चाहिँ मैले हजुरलाई क्वेसन गराएको थिएँ नि त, हजुरको लोकेसन कहाँ हो, कुन ठाउँमा बस्नुहुन्छ, कुन ठाउँमा बसेर हामीलाई हेर्नुहुन्छ, हजुरको लोकेसन प्लिज भनिदिनु होला भनेर मैले चाहिँ होइन हजुरलाई चाहिँ रिक्वेस्ट गराएको थिएँ। अनि हजुरहरू सबैजनाले आफू बसेको ठाउँको लोकेसन दिनुभएको छ होइन। यति धेरै खुसी लागिरहेको, आमा यति टाढाबाट होइन, अब हामीलाई नेपालबाट मात्रै नभएर होइन, नेपालभन्दा बाहिरबाट पनि हामीलाई हेर्नु हुँदो रहेछ है, यति धेरै माया गर्नु हुँदो रहेछ भनेर हामी चाहिँ यति धेरै खुसी भएको छौँ होइन। अनि अब कमेन्टमै रिप्लाई दिनुभन्दा पनि यसरी भिडियोमा अब हजुरको नाम लिएर रिप्लाई दिउँ न त भनेर चाहिँ हामीले चाहिँ रिप्लाई दिन लागिरहेको छ भनेर फर्स्टमा चाहिँ एकदमै ज्ञानी बच्चाको हुनुहुन्छ, हेरौँ त। सो साथीहरू, यो भ्लगको चाहिँ हामी रिप्लाई दिनेवाला छ र।
जस्तो हाम्रो परिवार चाहिँ जस्तो जे छ त्यस्तै सादा साधारण होइन, हाम्रो यस्तै लाइफ फ्यामिली भ्लग होइन। हामी चाहिँ अब नयाँ नयाँ रमाइलो बाहिर हिँडेर होइन, गेम खेलेर यस्तो रमाइलो गरेर हजुरहरूलाई भिडियो चाहिँ दिन सक्दैनौँ, तर हाम्रो यो परिवारकै भ्लग पनि हजुरहरूले यति धेरै माया गरेर चाहिँ होइन सपोर्ट गरिरहनु भएको छ होइन, माया दिइरहनु भएको छ। अनि उहाँहरू कहाँ कहाँबाट चाहिँ हेर्नुहुँदो रहेछ भनेर चाहिँ हजुरहरू सामु नै हामी चाहिँ उहाँहरूको लोकेसन हेर्छौँ है, उहाँहरू चाहिँ कहाँ कहाँबाट हुनुहुन्छ हाम्रो भिडियो हेर्ने चाहिँ होइन, को हुनुहुन्छ हाम्रो फर्स्टमा चाहिँ?
ल अब नम्बर वानमा हुनुहुन्छ सुजता परियार हुनुहुन्छ। म चाहिँ चितवनबाट हेर्दैछु ल, हजुरहरूको हर दिनको भ्लग हेर्छु ल मैले र हाम्रो परिवार सबैले भन्नुभएको छ होइन। Oh my God, thank you so much.
सबैबाट।
म चितवन आउँछु ल हजुरलाई भेट्नलाई होइन आउँछु है साथीहरू होइन। म चितवन त्यो के अरे काबे टाढी के भन्छ त हो, त्यहाँ सौरामा चाहिँ मलाई घुम्न जान मन लागिरहेको छ होइन।
ए मलाई पनि त्यो जङ्गलमा त्यो सवारी गर्छ नि,
जङ्गलमा के हात्तीमाथि चढेर अनि त्यो ठुटे गाडीमा चढेर जान।
गाडीमै हो क्या, त्यहाँ गाडीमा चढेर घुम्ने के जङ्गल हो। मलाई पनि त्यो कस्तो रहर लागिरहेको छ।
अब एक दिन माइत गएको बेलामा चाहिँ होइन, तर म गएको बेला मात्रै बुढाले लिएर गयो भने फेरि दिमाग ह्याङ हुन्छ होइन।
जाउँ न हामी, तर म मात्रै छुटेर कसरी जानु अब, यो अब एक दुई वर्षपछि मात्रै होला सम्भव।
अब यो होइन बेबीहरू पनि कन्टिन्यू स्कुल जाने लागेपछि चाहिँ अनि त्यतिखेर टाइम मिलाएर जान्छौँ। जस आउँछौँ हामी हजुर घरमा खाना खाने गरेर
ढुक्क हुनुभयो क्या।
ढुक्क हुनु होइन। अब त्यतिखेर चाहिँ हामी कन्ट्याक्टमा भयो भने चाहिँ यति होइन। अनि अर्को हुनुहुन्छ होइन निशा पराजुली हुनुहुँदो रहेछ। म चाहिँ कोहलपुरबाट भन्नुभएको छ होइन। Thank you so much. हामीले अर्को हुनुहुन्छ अन्जु विष्ट हुनुहुन्छ इलामबाट।
इलामबाट
अनि त्यसपछि कमला सापकोटा हुनुहुन्छ। हामीलाई पनि खुसी लाग्यो सोनिया र चेत भाइको बिहे हुने सुन्दा चेत भाइ पनि भाग्यमानी हो भन्दै हुनुहुन्छ है।
सोनिया र चित भाइको सुन्दर
Thank you so much. हाम्रो कमला सापकोटाजीलाई पनि thank you so much है। अनि कमला सापकोटा ए अर्को पनि रहेछ। अनि अर्को ओपिपी ताप्लेजुङबाट, होइन।
ताप्लेजुङबाट, नाम नभने हुन्छ कमेन्टहरू सर लोकेसनहरू हेर्नु पर्ने।
अनि क्रिस्मा हुनुहुँदो रहेछ होइन। तपाईँहरूको भ्लग साह्रै राम्रो लाग्छ भन्दै हुनुहुन्छ। युएसएबाट हुनुहुँदो रहेछ सरिता राई होइन। नाम लिएर उहाँहरूलाई कति धेरै खुसी लाग्छ नि त, त्यो भएकोबाट हजुरहरूको नाम पनि लिइरहेको छु होइन। हजुर सबैजनाले ध्यान दिएर सुन्नु होला, मेरो पनि नाम आयो भनेर चाहिँ कमेन्ट पनि गर्नु होला है साथीहरू। अनि लाइक गर्नु भएको छ भने प्लिज लाइक गर्नु होला। अनि कतिजना सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने प्लिज रातो बटन क्लिक गरेर चाहिँ सब्सक्राइब पनि गर्न नभुल्नु होला है साथीहरू। अनि मन्जु खड्का हुनुहुन्छ होइन, म चाहिँ दमकबाट सधैँभरि हेरिरहन्छु भन्दै हुनुहुन्छ। Thank you so much. हाम्रो हजुर
म्याग्दी छुट्टै, म्याग्दी छुट्टै, म्याग्दी Rajendra.
म्याग्दीबाट पनि हुनुहुन्छ राजेन्द्र पौडेल हुनुहुन्छ होइन। Thank you so much. The
Watching from USA, always watch regular vlog.
A ठ्याक्कै
हाम्रो स्नु छेत्री रे, स्नु Chhetri from long time ago and even Facebook र टिकटकमा पनि भनिदिनुहुन्छ होइन।
Isnu Chhetri,
हाम्रो स्नु सिस्टर चाहिँ युएसएबाट हुनु रहेछ। अनि त्यसपछि हाम्रो भ्लगहरू चाहिँ सबै हेर्नुहुँदो रहेछ है। Thank you so much हाम्रो परिवारलाई यति धेरै माया दिनुभएकोमा। अनि अर्को हुनुहुन्छ हिरा माया होइन, काब्या दिव्याको कन्टेन्ट भन्दा पनि भिडियोको कन्टेन्ट भन्दा पनि काब्या दिव्याको हाँसो हेर्नको लागि आउँछु म भन्दै हुनुहुन्छ। हाँस्दै दिव्या खिटकिटी
thank you so much होइन। कसैलाई चाहिँ फेरि हाँसेको मनपर्छ, कसैलाई चाहिँ फेरि हाँसेको मन पर्दैन होइन।
कति हाँसेको भन्नुहुन्छ नि त होइन।
कति धेरै हाँसेको, कति त्यति गरेको भन्नुहुन्छ है। फेरि हामी त्यस्तै छौँ कि होइन, अब सिरियस भएर बोल्ने
खै होइन त्यो देखावटी पनि होइन कि त्यो बनावटी पनि होइन, आइहाल्छ क्या। हामी किन हाँस्नु, कति कति आफै देखेर नि त्यो होइन, कति हाँसे होला भन्दैछ।
यत्तिकै अटोमेटिक।
र अस्ति हामी साथी गरे हाँसेको हाँसे, साथीलाई चाहिँ फेरि हाँसै नउठ्ने रहेछ कि
उसलाई फेरि हाँसै नउठ्ने। अस्ति त्यो लुगा भाटा गएको थियौँ साथीहरू होइन, हामी दिदीबहिनी चाहिँ आफ्नै अब के के गफ गरेर हाँस्ने बोल्ने गराएको थियो नि त, उसलाई फेरि हाँसै नउठ्ने चाहिँ दिदीबहिनी कति हाँसे होला, किन हाँसे होला भन्दै थियो कि।
कुरा भन्दै डन आयो डन ट्विन्स कपलबाट।
डन I Den.
ल तिमी पनि बस नि, के छ र?
अनि हामी चाहिँ धेरै हाँस्छौँ कि साथीहरू। अर्को पनि सरू दाहाल पनि युएसबाटै हुनुहुँदो रहेछ। अनि हाम्रो बिन्दु तामाङ चाहिँ साउदीबाट भन्दै हुनुहुन्छ होइन। अनि हाम्रो विनिता श्रेष्ठ दौरा सुरुवाल पनि लगाउनु भन्दै हुनुहुन्छ है हाम्रो भाइको लागि।
भाइको लागि चाहिँ हामीले दौरा सुरुवाल नै रेडी गराएको छौँ है साथीहरू। नानुले चाहिँ अलिकति डिस्टर्ब गरेको भएर चाहिँ नानुलाई चाहिँ हामीले तल छोड्दै होइन। अनि अब हामी चाहिँ ढिला नगरेको किनभने धेरैजना हुनुहुन्छ नि त, त्यो भएको चाहिँ सबैजनाको चाहिँ नाम पनि लिन्छु। अनि हजुरलाई पनि खुसी लाग्छ, हामीलाई पनि खुसी मिल्छ होइन हजुरहरूको नाम लिन पाउँदा। भेट्न नपाए पनि होइन, अनि अब हजुरहरूको नाम जप्न पाउँदा नि त खुसी हुन्छ नि त। सो अनि अब प्रेम थापा मगर हुनुहुन्छ होइन, उहाँ चाहिँ कास्की पोखराबाट हुनुहुन्छ, अहिले चाहिँ इन्डियामा बस्नु हुँदो रहेछ होइन। यति टाढा बस्नुहुन्छ त्यो पनि हामीलाई सम्झेर माया गरेर भिडियो हेरिदिनु भएको छ।
साँच्चै मलाई इन्डिया घुम्न जानु मन लागिरहेको।
ए हो, मलाई पनि घुम्नु मन लागिरहेको छ, पोखरा पनि जानु मन लागिरहेको, के गर्छस् अब? आया मिलन लिम्बू हुनुहुन्छ होइन, सुपर फ्यामिली भन्दै हुनुहुन्छ है। अनि त्यसपछि हाम्रो भगवती हुनुहुन्छ काठमाडौँबाट रे। अनि हाम्रो इन्दिरा थापा हुनुहुन्छ, हजुरको भ्लग हेर्ने बानी परेको छ भन्दै हुनुहुन्छ है। अनि त्यसपछि हाम्रो माडा के थियो कापे पढ
मदा वाग्ले रे कति रमाइलो फ्यामिली हो भन्दै हुनुहुन्छ है।
के रे दार्जिलिङबाट पनि हुन्छ है हाम्रो सुवर्ण तामाङ हुनुहुन्छ दार्जिलिङबाट। अनि पोखराबाट मुना सुनार हुनुहुँदो रहेछ। अनि आशिका थापा पनि हुनुहुँदो रहेछ है।
कालिम्पोङ कहाँ हो यो?
कालिम्पोङ भने कहाँ हो? कालिम्पोङ भने कहाँ हो साथीहरू है, थाहा नै भएन हामीलाई चाहिँ होइन।
नेपाली हो?
अनि अर्को हुनुहुन्छ बबिता तामाङ हुनुहुन्छ है, म चाहिँ सुरुदेखि नै हजुरहरूको भिडियो हेर्थेँ भन्दै हुनुहुन्छ है, thank you so much. अनि त्यो चाहिँ हाम्रो सम्पूर्ण न के भन्छ रञ्जित
रञ्जित नाम मिस्टेक भयो भने चाहिँ नभन्नुलाई।
पढ्न आएन भनेर सोच्नु ल। कमेन्टको रिप्लाई दिनु न भन्नुभएको रहेछ होइन, हजुरको कमेन्टको रिप्लाई पनि दिएँ।
सम्पूर्ण रञ्जित हो। रिप्लाई आइल
हजुरको नाम चाहिँ रञ्जित हो होइन। अनि त्यसपछि हाम्रो सुनिमा सिस्टर हुनुहुन्छ है, सोनिया दिदी एकदमै इनोसेन्ट अनि क्युट हुनुहुन्छ भन्दै हुनुहुँदो रहेछ होइन। अनि अस्मिता ओली हुनुहुँदो है, ल है म चाहिँ दाङ जिल्लाबाट घोराईबाट है भन्दै हुनुहुन्छ है। दाङ जिल्ला कहाँ धेरै टाढो पर्छ होला है, यहाँबाट त धेरै टाढो पर्छ होला
यहाँबाट त के जाने र?
होइन। म अब छोराछोरीहरूलाई सबलाई लाखा लागेपछि चाहिँ म यो सब यो नेपाल टुर गर्नु पऱ्यो कि पहिला कहीँ।
दाङमा के छ र हौ घुम्ने ठाउँ? भने साथीहरू अब विदेश त सपनामै हो होइन, अब नेपाली पनि घुम्न पाएन।
अनि मिना मगर हुनुहुँदो रहेछ होइन, साउदीबाट हेर्दैछु भन्दै हुनुहुन्छ। ओ my God Saudi होइन। अनि कता कता बसेर कति कामहरू गर्नुहुन्छ नि त, हजुरको त काम सिलसिलाले जानुभएको हुन्छ होइन। त्यही पनि अलिकति फ्री टाइम मिलाएर अनि त्यसै हामीलाई यति धेरै माया गरिदिनु भएको अनि हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद है। अनि सदीक्षा हुनुहुँदो रहेछ होइन, सदीक्षा पाल्पादेखि हुनुहुँदो रहेछ, thank you so much माया।
पाल्पादेखि
हाम्रो तुलसा सिस्टर हुनुहुन्छ युएसएबाट भन्नुहुन्छ है।
युएसए, यो युएसएको झन्डा र नेपालको झन्डा मात्रै चिन्छु हो मैले, अरू कहीँको झन्डा चिन्दिनँ।
कहाँको चिन्दिनँ हौ म, अनि उता उसको पनि चिन्छु।
अस्ति कसले हो झन्डैको मात्रै पठाउनु भएको थियो, कहाँको झन्डा हो कहाँको झन्डा।
अनि केशव खड्का हुनुहुन्छ, म झापादेखि हजुरको भिडियो हेर्छु भन्दै हुनुहुन्छ, thank you sir हजुरलाई पनि। अनि हाम्रो सुस्मिता तामाङ हजुर।
सरको बुढीले चाहिँ कमेन्ट गर्नुभयो होला, सरको बुढीले चाहिँ कमेन्ट गर्नुभयो होला सरको आइडीबाट।
अनि सुमित्रा तामाङ हुनुहुन्छ है, म चाहिँ दुबईबाट हेर्दैछु भन्दै हुनुहुन्छ, thank you so much. मलाई दुबई पनि जानु मन छ, ओ भगवान्।
मेरो दाईलाई भेट, मेरो दाई पनि दुबई नै हो।
मेरो भाइ पनि दुबई हो, उता अर्को दिदीको छ। कतिजना चाहिँ हाम्रो दुबईमा हुनुहुन्छ है, दाई पनि हुनुहुन्छ, चार पाँचजना दुबईतिरै छ होइन। मलाई दुबई पनि घुम्न जानु मन लागिरहेको, के गर्ने होला है, कहाँ कहाँ जाने होला है प्रभु। ईश्वरी थापा हुनुहुन्छ है, ल भाइको बिहे के भन्छ बिहेको पनि भव्य।
यो ईश्वरी थापा भनेर त हामीलाई चिन्नुहुन्छ जस्तो लाग्यो।
ए हो
अस्ति नै कहिले विकल्प भाइलाई भेट्या भाइलाई भेट्या भन्नुभएको जस्तो लाग्थ्यो।
ए हो।
एकदम आइरहने कमेन्ट हो यो उहाँको चाहिँ देखिरहेको हुन्छ।
अनि न्यासा बस्नेत युएसएबाट हुनुहुँदो रहेछ, thank you.
from USA, Liza Zimba पनि युएसएबाट, हङकङदेखि रे साथीहरू।
युएसएबाट हुँदैछ।
मलाई चाहिँ हङकङ चाहिँ लौती जानु मन लागेको होइन, युएसए चाहिँ
जानिस् जानिस् भोलिपर्सि सपनामा।
कति जानु पाउला जस्तो।
आया
युएसए त होइन, मलाई अमेरिका चाहिँ जानु मन लागिरहेको छ भने जस्तो।
कला थापा हङकङबाट हुनुहुँदो रहेछ। अनि ल पढ्न पढ।
मलाई चाहिँ बुवा चाहिए के चाहिएको छ, बुहारी छ भने भन्नु होला भने, ए बुहारी चाहिएको छ भन्नुभएको रिना देखाइदिएको थियौँ नि त हामीले।
ए
अब उसकै कुरा गर्नुहुन्छ भने अहिले हाल नर्सिङ जस्तै होला होइन, एसिस्टेन्टको काम गरिरहेको छ होइन।
या
अनि अब ह्याबिटको कुरा गर्नुपर्दा राम्रो छ, सबै ह्याबिटहरू राम्रो छ, पकाउन ओर्न सबै पर्फेक्ट, केयरिङ सेयरिङ सबै कुरामा राम्रो छ। अब त्यो अब उसले चाहिँ गर्ने कि नगर्ने भन्ने कुरा थाहा छैन।
सबै राम्रो छ। उसको भिडियो फोटो चाहिँ चिन्दैन है साथीहरू, भिडियो फोटो चाहिँ अब फेरि उहाँलाई चाहिँ भिडियो फोटोमा not interested, उहाँ चाहिँ
अब तपाईँहरू भिडियो बनाउनुहुन्छ भने फेरि त्यो बुहारी काम छैन झर्को माने खालको छ होइन, मन पर्दैन।
भिडियो फोटो खासै ऊ वास्ता गर्दैन होइन। अनि हाम्रो विष्णु राई हुनुहुन्छ है, रमाइलो गरी हेरिरहेको, तर दिव्या चाहिँ साह्रै हुन्छ है, जे भए नि भाउजू होइन भन्दै हुन्छ है।
ए।
हजुर जस्तो बुझ्ने।
अब यता घरको पट्टिले जित्छ नि त साथीहरू, त्यही भएर कि।
दिल कुमारी आए कति राम्रो भन्दै हुनुहुन्छ है। अनिता हुनुहुन्छ होइन?
जापानदेखि हेर्दैछु।
जापानदेखि।
दिव्या रानी यहाँ कति बिजी हुन्छ, कलेज जानुपर्छ, काम गर्नुपर्छ, तर पनि सुत्ने बेला हजुरकै भिडियो हेरेर सुत्छु भन्दै हुन्छ।
Oh my God, thank you so much. हजुरलाई त जिया गरेर पो गर्नु पर्यो त। यति जापानमा स्टुडेन्ट भिसामा जाने मान्छेहरूको त होइन, यहाँनिर हग्न पनि फुर्सद हुँदैन भनेर कतिजना भन्नुहुन्छ होइन, फुर्सदै हुँदैन होइन, यति भागदौड त्यो अब हिँड्दै हिँड्दै चिया कफीहरू खाइरहेको, कोही बाटोमै निदाएको होइन, भिडियो कतिजना टिकटकहरूमा हालिरहनु भएको छ नि त होइन, कति धेरै माया लाग्ने क्या, आमा, बिचरा कति दुःख गरेर गर्नुहुन्छ।
बिचरा विदेशमा बस्नेहरूलाई चाहिँ नेपालको हरेक कुराले माया हुन्छ कि होइन, सानो सानो कुराहरू पनि कस्तो माया धेरै हुन्छ नि त होइन।
Thank you so much. हजुरले सुती सुती पनि भिडियो हेर्नुभयो। Thank you so much.
विदेश गएको नेपालको भ्यालु थाहा हुँदैन, त्यो भएर हामीलाई भ्यालु नभए है नेपालको।
जाने एकचोटि विदेश त अनि थाहा हुन्छ।
विदेश अब सरलाई गयो मात्रै हो।
हाम्रो अनिता लामा सिस्टरलाई thank you so much ल, मनैदेखि हाम्रो ट्विन्स फ्यामिलीकै तर्फबाट होइन, यति बिजी भए पनि हाम्रो ट्विन्स फ्यामिलीलाई माया गरिदिनु भएकोमा है। अनि विनोद आले हुनुहुन्छ पोखराबाट, पोखरा नि स्योर आउँछु ल म, कुन दिन आउँछु भन्दैन, अर्को वर्ष चाहिँ ल। भाइहरू हनीमुन जान्छ होला, तिनीहरूसँगै जानु पर्ला।
अस्ति म सुमनहरूको पुछर लाएर गएको, हनीमुन तिनीहरू गएको थियो।
रमाइलो हुँदैन होला है अरूसँग जाँदा त।
सुमनको जोडीसँग हाम्रो जोडी गएको।
ल पड्का।
त्रिसिङ त्रिसिङ भनेर हाम्रो छिरिङ दिदी हो क्या।
ए, छिरिङ दिदी हो।
त्यही भएर मम्मी वा बाबीको बेबीको भनेर।
बेबीको भन्नु है। हाम्रो छिरिङ सिस्टर होइन, छिरिङ सिस्टर यहाँनिर माथि घुम्न पाएन भन्दै हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ मैले घुमाउने याद पनि भएन, प्लस भत्र को थियो होइन।
कस्तो अँध्यारो पानी परेको थियो नि त।
आधी आधी हुरी तुफान भएको बेलामा आइपुग्नु भएको, ठ्याक्कै यस्तो हाउरी चलेको थियो, कापै कुरै नगर।
त्यति बेला त पानी पर्ने मौसमले हैरान हैरान लागेको, धन्न पुनमहरू चाहिँ त्यस्तो मौसममा नि अमेरिका चाहिँ जस ल्यान्ड भयो, म त टेन्सन लागेर त्यो वेदरले डेन्जर भएको थियो।
घुमाउन पाएन है, राम्ररी ऊ गर्न पनि पाएन हजुरलाई होइन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अब नेक्स्ट टाइम आउनुभयो भने चाहिँ हजुर हाम्रो घरमा खानाखानी गरेर बस्ने गरेर आउनुपर्छ है। यो कुरा चाहिँ दिमागमा याद राख्नु पर्यो हाम्रो, के भन्छ दिदीले चाहिँ यति टाढादेखि हामीलाई भेट्न भनेर आउनु भएको छ होइन, हामीले चाहिँ अलिकति टाइम पनि दिन पाएन, उहाँ प्लस उहाँ पनि बिजी नै हुनुहुन्थ्यो, त्यो भएको भएर चाहिँ। अर्को को को
म कुवेतबाट भन्दै हुनुहुन्छ।
कुवेतबाट हुनुहुँदो रहेछ हाम्रो सलिना राई हुनुहुँदो रहेछ होइन। अनि त्यसपछिबाट
कुवेतहरूमा त केटीहरूलाई कस्तो गाह्रो छ भन्छ है। कुवेत अनि साउदी मलेसियातिर चाहिँ केटी मान्छेहरूलाई सेफ छैन भन्छ
होइन, तर ठाउँ हेरेर पनि हुन्छ, कतिजना चाहिँ कस्तो राम्रो पर्यो मेरो साउनीहरू भनिरहनु भएको हुन्छ होइन। मैले टिकटकहरूमा कतिजना
त्यो भाग्यको कुरा पनि हो हुन चाहिँ होइन।
कतिजना चाहिँ दुःख पाइरहनु भएको हुन्छ होइन, सबै एउटै हुँदैन नि त। अनि कतिजना चाहिँ कति दुःख पाइरहनु भएको हुन्छ होइन त्यो। अनि दिलु भ्लग्स हुनुहुँदो रहेछ होइन, ट्विन्स फ्यामिली चाहिँ साह्रै रमाइलो लाग्छ भन्नुहुन्छ, युएसएबाटै हुनुहुँदो रहेछ। Thank you हजुरलाई पनि। सीता वाइबा हुनुहुन्छ, म हेटौडा हेर्दैछु भन्दै हुनुहुन्छ है सीता वाइबाजी।
हेटौडा पनि कस्तो रमाइलो छ हौ, राम्रो सफा छ कि।
सफा छ।
कहिले गएको?
खै कहिले ल पढ।
गएको छैन, अनि हाम्रो निरु सुनार हुन्छ, गोलुलाई दिव्या रानी भन्नु लगाउनु न, कति राम्रो राम्रो भन्छ भन्दै हुन्छ है। सुनिता गुरुङ, गम्भीर सल्लाह भन्दा हल्ला धेरै भयो, फेरि बिहेको कुरा गर्दा गर्दै हरायो।
ए।
यस्तै हुन्छ।
यस्तै हुन्छ हाम्रो त, खै के के हुन्छ।
अस्ति नै पनि सुजन र यो मिलेर पुरा दिव्या के अरे पुनमको स्टोरी सकायो होला भनेर सोचेको त पछि भिडियो हेर्छु त छैन, सुजन रोएरै भिडियो सकेछ फेरि। म त स्टोरी सबै भनिसक्यो होला पुनमहरूको भनेर सोचेको त सुजु रुन थालिहाल्यो बिचमा।
अब हाम्रो भाइको चाहिँ अब सपिङहरू हुन्छ है साथीहरू, अब हाम्रो चाहिँ भाइको बिहेको सपिङहरूतिर लाग्छौँ होइन। अनि त्योभन्दा अगाडि चाहिँ म हजुरको यो मिठो मिठो कमेन्टहरू चाहिँ रिप्लाई दिन मन लागेको, थुप्रै भयो नि त रिप्लाई नदिएको, सो त्यो भएको भएर चाहिँ रिप्लाईहरू दिनु मन लाग्यो। देख्नुभयो कति व्यस्तताको कारणले पनि म हजुरलाई यति धेरै माया गर्ने मान्छे भेट्छ साथी, भेट्दैन नि।
उहाँले छुट्टै धेरै माया गर्ने मान्छे भयो, अब अर्को च्यानल खोल्छु भनेर खोलिसक्यो दिव्याले।
दिव्या रानी युट्युब च्यानल छ है, दिव्या रानी एकै ठाउँमा छ कि छुट्टा छुट्टै स्पेस छैन। दिव्या रानी अन्त श्रेष्ठ छ साथीहरू, प्लिज मलाई यदि साँच्चीकै माया गर्नुहुन्छ
रानी आई भनेर।
अनि सब्सक्राइब गरिदिनु होला है साथीहरू। म त्यसमा चाहिँ अब सर्ट सर्ट भिडियोहरू हाल्छु होइन, हजुरलाई जुन मनपर्ने कुराहरू होइन हाल्छु ल। सो अब अर्को को हुनुहुन्छ?
म तानसेन पाल्पाबाट भन्दै हुनुहुन्छ है।
तानसेन पाल्पाबाट। अनि डाडोमा शेर्पा पनि हुनुहुँदो रहेछ होइन। माया श्रेष्ठ, तानसेन भनेको कहाँ हो? पाल्पा। ए ओके।
पाल्पा।
एलिना तामाङ हुनुहुन्छ, नाइस रे।
अलिना तामाङ नाइस भन्दै हुनुहुन्छ है। भैरवाबाट हाम्रो लक्ष्मी गिरीले हेर्दै हुनुहुँदो रहेछ। अनि त्यसपछि हाम्रो हङकङबाट हुनुहुँदो रहेछ है।
कुमगाम
म त हङकङदेखि भन्दै हुनुहुन्छ। मलाई हङकङ र कङकङ हङकङ र ए हङकङै हो क्यारे,
बिजु थापा, बिजु थापा हुँदो रहेछ होइन। प्रिया मगर वाउ भन्दै हुन्छ है।
हङकङ भने
अनिता गुरुङ पोखराबाट नछुटाइ भेट्छु भन्दै हुनुहुन्छ। Thank you so much हजुरलाई पनि।
धेरैजना चाहिँ पोखराबाट हुनुहुँदो रहेछ यहाँनिर,
विनिता पनि पोखराबाटै हुनुहुँदो रहेछ उहाँ पनि। अजय रोक्का लभ रियाक्ट दिइरहनु भएको छ। त्यसपछिबाट अनि अर्को हुनुहुन्छ शिवानी हुनुहुन्छ, इन्डियाबाट हेरेको भन्दै हुनुहुन्छ।
हङकङबाटै हुनुहुँदो रहेछ।
Thank you so much हजुरलाई। विनिता श्रेष्ठ, ल ल ल,
इन्डिया चाहिँ म आउँछु साथीहरू एक दिन, म तपाईँको लोकेसन सही पठाउनु म त्यहीँ आउँछु। अब म जाने ठाउँै छैन।
विनिता श्रेष्ठ हुनुहुँदो रहेछ। अनि त्यसपछि यासी शेर्पा हुनुहुन्छ, कङ्ग्रेचुलेसन है टु अल फ्यामिली भन्दै हुनुहुन्छ। Thank you so much हजुरलाई पनि। खुसी नेपाली हुनुहुन्छ। अनि त्यसपछिबाट लोकेसन नदिनु भएकोहरूको चाहिँ नाम मात्रै भनिदिएको छु ल। अनि त्यसपछिबाट बसन्ती हुनुहुन्छ होइन, वाचिङ फ्रम कुवेत, कुवेत भन्दै हुनुहुन्छ होइन। Thank you हजुरलाई पनि। सपनी घिसिङ हुनुहुँदो रहेछ, मेरो घर रामेछाप हो, हाल कुवेतमा छु भन्दै हुनुहुन्छ है हाम्रो सपना सिस्टरलाई पनि thank you so much. अनि अर्को हुनुहुन्छ लोट के हो
लो थुरसिङ थुरसङ हो क्यारे,
हङकङबाट हुनुहुन्छ होइन, उहाँलाई पनि धन्यवाद। उमा श्रेष्ठ हुनुहुन्छ मोराङ बेलबारीबाट। अनि हाम्रो दिपक कार्की हुनुहुन्छ, म दुबईबाट हेर्दैछु है। दिव्या रानी पनि पो रहेछ, रानी really your family very understanding, supportive, loving, caring, everything perfect family भन्दै हुनुहुन्छ। Thank you so much हाम्रो दिपक कार्की दादालाई। अनि मिनु थापा हुनुहुन्छ होइन, नेपाल के हो नेपाल आए
नेपाल आरोन बेला, ए नेपाल आएको बेला भन्दा होला, आएको बेला मेरो त साथी नै जुम्रा पर्छ भनेर चाहिँ ध्यान दिएर पठाएको
ए मन के भन्नुभयो भन्दा पूर्णिमा मगर हुनुहुन्छ बर्दिवासबाट होइन। इमा हुनुहुन्छ नाइस भन्दै हुनुहुन्छ। शर्मिला थापा मगर हुनुहुन्छ, लट्स अफ लभ भन्दै हुनुहुन्छ। रिता प्याकुरेल हुनुहुन्छ, म त अलि यहीँ नजिकबाट हो, मैले विकल्प भाइलाई भेटेको छु भन्दै हुनुहुन्छ है।
विकल्प भाइलाई भेटेको भन्नु।
Thank you, हामीलाई पनि भेट्नु होला छिटै मिल्यो भने होइन। अनि इन्डियाबाट हुनुहुन्छ हाम्रो जिम्बा विशाल हुनुहुन्छ होइन, विशाल हुनुहुँदो रहेछ होइन। दिव्या रानी भन्दै हुनुहुन्छ है।
यो हाम्रो मेनु थापाले चाहिँ के भन्नुभएको छ, बुहारी चाहिँ कहाँको हो नानी, I'm from England भन्दै हुनुहुन्छ है।
मेनु थापा
हाम्रो बुहारी चाहिँ अब हाल चाहिँ उसको घर चाहिँ कालिन्चोक हो, तर अब अहिले चाहिँ यहाँ काठमाडौँ कलङ्कीमा बस्छ ऊ चाहिँ। हाम्रो सङ्गीता छेत्री,
हाम्रो सङ्गीता सिस्टर हुनुहुन्छ, उहाँ पनि प्रायः कमेन्टहरू गरिरहनुहुन्छ, मैले देखिरहेको हुन्छु होइन। चितवनबाट हुनुहुँदो रहेछ होइन। Thank you so much हाम्रो सङ्गीता छेत्री सिस्टरलाई होइन।
जसमी,
मेसु मिटी पथरीबाट हुनुहुँदो रहेछ उहाँ चाहिँ है।
हाम्रो जस्मिता राई चाहिँ तनहुँबाट हुनुहुँदो रहेछ।
जस्मिता राई तनहुँबाट हुँदो रहेछ।
हाम्रो गीता राणा हुनुहुन्छ नवलपरासीबाट। बसन्ती हुनुहुन्छ चाबेल भन्नुभयो होला होइन, चाबेल काठमाडौँ। मिङमा शेर्पा हुनुहुन्छ फ्रम ओखलढुङ्गाबाट। अनि हाम्रो रानी तामाङ हुनुहुन्छ धरानबाट। अनि मिना कार्की हुनुहुन्छ, म चाहिँ नवलपरासीबाट भन्दै हुनुहुन्छ है। अनि अब अकाल काल हो कि क्या हो, म त कतारदेखि भन्दै हुनुहुन्छ है।
दिव्या
विनया हुनुहुन्छ, म इलामबाट हो।
बिनाया इलामबाट भन्नु
अनि सुनिता श्रेष्ठ हुनुहुन्छ, म त बेल्जियमबाट भन्दै हुनुहुन्छ है। बेल्जियम भने कहाँ हो?
खै कहाँ हो।
पोखरा भने
ए लक्ष्मी देवकोटा हुनुहुन्छ, म नछुटाइकन हेर्छु है भन्दै हुनुहुन्छ।
ए
Thank you so much हजुरलाई। गायत्री भन्नुहुन्छ दाङबाट हुनुहुँदो रहेछ होइन।
दाङबाट हुनुहुँदो रहेछ।
दिपा सुवाल हुनुहुँदो रहेछ।
दिपा लमजुङ, सिक्किम चाहिँ जानु मन लागिरहेको मलाई, सिक्किम र इन्डिया भनेको त्यही त हो,
हाम्रो कविता राई सिक्किमबाट हुनुहुन्छ होइन। सिक्किममा पनि जानु मन लागिरहेको छ, कहिले लान्छ।
इन्डिया नै हो सिक्किम भनेको, जानुपर्छ दिव्या जस्तो।
हाम्रो सबिना सुवेदी हुनुहुन्छ, सुवेदी कतिवटा इटरीबाट हुनुहुँदो रहेछ होइन।
इटहरीबाट अमृता भट्टराई बुटवलबाट। अनि हाम्रो अनिता श्रेष्ठ हुनुहुन्छ, के सानै छ तर कति हतार गरेको बिहे गर्न भन्दै हुनुहुन्छ होइन।
कति हतार गरेको बिहे गर्न भनेर।
सानै हेर्दा सानोदेखि पनि अब उमेर त लगभग पुगिसक्यो। अनि मेन भनेको चाहिँ उनीहरू बाहिर जाने कुरा छ क्या साथीहरू, त्यसले गर्दा पनि बिहेको लागि चाहिँ छिटो छिटो प्रोसेस गरेको। अब त्यही त हो नि हाम्रो नेपाली समाजमा होइन, केटाकेटी यत्तिकै जाँदा अब नराम्रो दुनियाँ, अनि थाहा अरूले सोचेर होइन कुरा बनाउनु र डिप्रेसनमा जानुभन्दा चाहिँ बिहे गरेर गएपछि मान्छेको मुखै बन्द भयो होइन। त्यो कारणले गर्दा चाहिँ अब बिहे गरेर जाने भनेर चाहिँ उनीहरूको बाहिरको भिसा अब आउँछ अरे 1-1.5-2 महिनामा। अनि त्यो भएको भएर चाहिँ चटमङ्गनी पट्ट बिहा गर्न लागेको हो है।
हाम्रो मगर्नी मिस हुनुहुन्छ पोखराबाट भन्दै हुनुहुन्छ होइन, मगर्नी। त्यसपछिबाट प्रमिला राई हुन्छ मोरङबाट, मोरङ बेलबारीबाट हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि सुखदेवी राई सिक्किमबाट हुँदैछ।
सिक्किमबाट।
थापाटेक भैरवा, सुरु तामाङ, म चाहिँ झापा अर्जुनधाराबाट हेर्छु है दिव्या रानी भन्दै हुन्छ, thank you so much.
भैरवा।
Sushila Magar हुन्छ, रूपा राणा युकेबाट हुन्छ होइन। अनि सन्तोषी हुनुहुँदो रहेछ। अनि त्यसपछिबाट सम्झना हुनुहुन्छ होइन, उहाँ चाहिँ हेटौडादेखि भन्दै हुन्छ, धेरै धेरै माया भन्दै हुन्छ होइन। सङ्गीता भट्टराई हुनुहुन्छ, ललितपुर टिकाथलीबाट हुनुहुँदो रहेछ होइन। अनि पूनम हुनुहुँदो रहेछ।
पुनम।
सिस जादु।
सिस झाडु जा पायो ए झाडु झाडु।
ए अँ।
जा पायो त्यो नराख्नु भन्नुहुन्छ।
कौशिला राई हुन्छ मोरङ पत्थरीबाट, मोर ए पहरीबाट भन्नुहुन्छ है। विनिता राई हुनुहुन्छ। अनि त्यसपछिबाट रमिता तामाङ हुन्छ झापा बारदसी कि के हो। अनि त्यसपछिबाट तीर्थ हुन्छ, लभ you twins family भन्दै हुनुहुन्छ है। अनि अर्को को हुनुहुन्छ?
थिङ्सले के हो, ग्ल्यामर कि ग्ल्यामर हो, मुम्बई।
मुम्बईदेखि हुनुहुँदो रहेछ होइन। Thank you so much हजुरलाई पनि। अमृता हुनुहुन्छ सुर्खेतबाट। अनि कान्छा श्रेष्ठ हुनुहुँदो रहेछ
दमौलीबाट। दमौली चाहिँ साह्रो रमाइलो राम्रो ठाउँ छ होइन।
अनि अजित श्रेष्ठ हुनुहुन्छ, अनि विजय विष्ट हुनुहुन्छ है, लभ रियाक्ट दिइरहनु भएको रहेछ होइन। Thank you so much हजुर सबैजनालाई होइन। अब एक दुईजना छुटेको भएमा चाहिँ माफी पाऊँ होइन, तर हामीले लोकेसन भनेको थियो प्रायः सबै पढेको छौँ। अनि लभ रियाक्ट भनेको चाहिँ एक दुईजना छुट्न सकेको छुट्नु अब हामीले छुट्टाएको छैन, मतलब छुटेको छ भने चाहिँ माफ गरिदिनु होला है।
फेरि अर्को भिडियोमा कमेन्ट गर्नु, यही भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ है। त्यही हो, हामीलाई चाहिँ यति टाढा टाढादेखि होइन हामीलाई चाहिँ माया दिनुभएको छ, साथ सपोर्ट दिनुभएको छ है, एकदम धेरै खुसी लागिरहेको छ। अनि के भन्न चाहन्छु दिव्या?
अब म त के भन्नु, म त्यही हो, अब धेरै धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन। हजुरहरूले आफ्नो टाइम के भन्छ म्यानेज गरेर, कतिजना त अब फ्री हुनुहुन्छ, कतिजना बिजी व्यस्तताको कारणले व्यस्तता भए पनि हजुरहरूले चाहिँ अलिकति हामीलाई कामबाट छुट्टी भएको बेलामा, कोही खाना खाएको बेलामा, कोही सुत्ने बेलामा हजुरहरूको भिडियो हेरिरहेको हुन्छु भनेर भन्नुभएको हुन्छ, नछुटाइकन हेरिरहेको हुन्छु भन्नुहुन्छ होइन। कति धेरै खुसी लाग्छ हजुरहरूले यति धेरै माया दिनुभएको छ होइन। यो माया चाहिँ हजुरहरूको माया चाहिँ सदाबार यस्तै अमर रहोस् होइन, कहिले पनि माया कमी हुनु भएन। सो त्यही नै हो साथीहरू, मेरो तर्फबाट चाहिँ त्यही नै भन्नु चाहन्छु। हजुरहरूलाई पनि धेरै धेरै माया। अनि अब आज भोलि भेट नभए पनि कुनै दिन चाहिँ हजुर सबैसँग चाहिँ भेट हुन पाऊँ।
अहिले त हामी प्रायः यहाँनिर कतिजना चाहिँ भेट्न आइरहनु भएको हुन्छ है, घरमै पनि भेट्न आइरहनु भएको हुन्छ। त्यही नै हो, हजुरहरूलाई अब केही कुराहरूमा हाम्रो होइन हामी दिदीबहिनीको लागि केही भन्न चाहनुहुन्छ, सल्लाह सुझाव भने पनि कमेन्टमा छोडिदिनु होला। हामी त्यसलाई सुधार गर्नेतिर लाग्छौँ होइन, आफूले सक्ने खालको सुधार छ भने चाहिँ, नसक्ने त फेरि सुध्रिन गाह्रो हुन्छ होइन।
सो म चाहिँ अब त्यही हो साथीहरू। अनि अब हामी यस्तो हो, अब कति मान्छे हो, अब कहिलेकाहीँ गल्ती हुन्छ, कति कुराहरू कसैलाई मनपर्छ कसैलाई मन पर्दैन होइन। अब हजुरहरूलाई पनि ट्विन्स फ्यामिली चाहिँ यस्तो के गर्दै चाहिँ हुन्थ्यो होइन, अब के गर्दा चाहिँ हजुरलाई बेस्ट लाग्छ होइन। कति प्रायः मान्छेहरूलाई त यिनीहरूले यस्तो गर्दा भए पनि हुन्थ्यो, यिनीहरूले यस्तो बोल्दा भए पनि हुन्थ्यो भन्ने पनि हुन्छ नि त होइन। सो अनि अब हजुरहरूको पनि मनमा लागेको कुराहरू चाहिँ यहाँनिर कमेन्टमा छोडिदिनु होला, हामीले पनि सुधार्ने मौका पाउँछौँ होइन। यो कुरा चाहिँ सुधार्नु पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ नि त। अनि अब काव्यबाट हुने कमी कमजोरीहरू के के छन् त्यो पनि भन्नु होला, मबाट हुने कमी कमजोरीहरू के के छ त्यो पनि भन्नु
यस्तो हो, हाम्रो त भिडियोहरू 15 20 20 25 मिनटको हुन्छ होइन। त्यो 25 15 20 मिनटको भिडियोमा चाहिँ अब कति बेला त्यो हुन्छ नि मुड अनुसार के अनुसार होइन, त्यो अब देखिन्छ नि त, कुनै भिडियोमा रिसाएको, कुनै भिडियोमा होइन के गरेको देखिन्छ, त्यो अनुसारले नै अब उहाँले त्यो भिडियोको आधारमा भन्नुहुन्छ नि त। त्यही हो, अब सबैको हेबिटहरू आफ्नो आफ्नो हेबिट हुन्छ, कसैलाई कसको हेबिट मन पर्दैन, कसलाई को मन पर्दैन। यहाँ धेरै जस्तो धेरैजना हाम्रो भ्युवर्सहरू चाहिँ दिव्या रानीलाई मन पराउने माया गर्ने हुन्छ जहाँसम्म मलाई लाग्छ होइन। मलाई खासै माया गर्ने कोही हुन्छ जस्तो लाग्दैन।
पान माया गर्छ र हौ, चिया कति साह्रो फेरि भने।
प्रायः मलाई चाहिँ एकदम नराम्रो नराम्रो जस्तो अब मलाई चाहिँ आइरहेको हुन्छ नि त नराम्रो शब्द होइन, नराम्रो नेगेटिभ चाहिँ म्याक्सिमम् चाहिँ मलाई नै आइरहेको हुन्थ्यो क्या। मैले त सुत्केरी जर्नीमा नि म त आफ्नो लागि नै त्यो के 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 कमेन्टहरू आदिएर म त त्यतिखेर झन् बेहोस मात्रै हुनु बाँकी थिएँ होइन। सो त्यही नै हो, अब सबैलाई सबैजना मनपर्छ भन्ने पनि छैन होइन, सबैले मन पराओस् भन्ने पनि छैन, आफ्नो आफ्नो चोइस हो, आफ्नो आफ्नो होइन इच्छा रह के भन्छ होइन, त्यस्तै हो। सो त्यसमा नो अब्जेक्सन।
यस्तो हो, अब सबैको आफ्नो सोच हुन्छ होइन, कसैलाई म मनपर्छ, कसैलाई काव्या मनपर्छ होइन, कसैलाई अब ए दिदीबहिनी भन्दा दाजुभाइ हेर्न मन पराउनुहुन्छ, कसैलाई अब हाम्रो ट्विन्स कपाल भन्दा नि हाम्रो बेबीहरू हेर्न रुचाउनुहुन्छ होइन। सबैजनाको आफ्नो हुन्छ होइन, त्यही हो। अब जो जसलाई हेर्न रुचाउनु भए पनि तर हजुरले एकदम माया गरिदिनु भएको छ होइन, एकदम धेरै खुसी लागिरहेछ। अब दिनहरूमा चाहिँ अब हाम्रो भाइको चाहिँ अब बिहेको भ्लगहरू अब बिस्तारै बिस्तारै आउँदैछ। अब हाम्रो सपिङहरू गर्न लाग्यौँ, अब बिस्तारै बिस्तारै अब हामीले सकेको गरिदिन्छौँ होइन, अब सकेको गर्छौँ भनेर सोचिरहेको छौँ।
अब हाम्रो चाहिँ भाइलाई बुहारीलाई चाहिँ यहीँ नै भित्र आउनु कुरा छ होइन। किन भन्दाखेरि चाहिँ अब अहिले हामी अब अहिले हाम्रो घर छ नि त यहाँनिर होइन। अनि अब अरू हाम्रो दाईहरू चाहिँ अब रुममै बस्नुहुन्छ होइन, रेन्ट रुममै बस्नुहुन्छ, त्यहाँ पोसिबल भएन। अनि अरू चाहिँ कोही हुन्न, अलिक टाढा टाढा हुन्छ। अब सरलाई एकैचोटि यत्रो टाढा लानु पनि अलिकति गाह्रो हुन्छ नि त। त्यो कारणले गर्दा चाहिँ हामीले यहीँनिर भित्राउने भएको छौँ होइन। आफ्नै भाइ बुहारी हो है, अनि भित्राउने भन्ने कुरा भएको छ। त्यही नै हो, अब हाम्रो भाइ बुहारीहरूलाई पनि ब्लेसिङ्स आशीर्वाद दिनु होला।
हामी होइन, हामी चाहिँ छक्क परिरहेको छौँ कि होइन। अनि भाइको हिजो बिहेको लुगा पनि आयो नि त साथीहरू होइन। अनि कस्तो मतलब हिजो कस्तो सानो छ जस्तो लाग्थ्यो होइन। अब आमामा बिहे गर्ने बेला पो भएछ भनेर जस्तो फिल पनि हुने कि होइन। अनि अब त्यही हो, अब आफू नि बिहे भए पनि बच्चा भइसक्यो, अब हामी त बुढै भइसक्यो भनौँ न होइन। अनि उसको नि अब बिहे गर्ने बेला भयो, अब उसको जिन्दगी चाहिँ सधैँ राम्रो होस् होइन। उनीहरू दुवैजना एकदमै अन्डरस्ट्यान्डिङ छन् होइन। है, अब त्यही अन्डरस्ट्यान्डिङ भएको भएर त त्यो 3-4 वर्षको लभ सक्सेसफुल भएको छ होइन। अनि सधैँ राम्रो होस् त्यही।
साथीहरू यो चाहिँ मेरो काई पेटमा हुँदाको प्रेग्नेन्सीको यही फोटो मात्रै राम्रो होला, अरू कुनै राम्रो एउटा राम्रो खिच्नु पनि पाएन होइन। तर यसरी खिच्दाखेरि चाहिँ मेमोरी चाहिँ हुँदो रहेछ क्या साथीहरू। अब काइरा जन्मेपछि एउटा फोटो पनि खिचेन, भिडियो पनि खिचेन होइन, एउटा फोटो पनि छैन, केही छैन नि त। काईको चाहिँ फर्स्ट बेबी भएर रहर सहर यताउति भएर दुनियाँ गरी होइन। सेकेन्ड बेबीमा त केही भएन रहर पनि। यहाँ राख्दा उरा एउटा खुट्टा चाहिँ खाली छोड्नु भनेर मैले खिला ठोक्न मन नलाग्यो, जताततै खिला पनि के ठोक्नु भनेर। अनि यहाँ बेड माथिपट्टि चाहिँ टक्क एउटा दामी सिनहरूको राख्नु लागेको छ। सजेस्ट गर्नु होला यहाँ माथि चाहिँ के राख्नु भनेर। मलाई चाहिँ यस्तो राम्रो खालको सिनहरू हुन्छ नि, हो त्यस्तो सिन राम्रो राख्नु पाए हुन्थ्यो जस्तो लागिरहेको छ कि फोटो भन्दा पनि। कि त चारजनाको फोटो अब चारजना राम्रोसँग खिच्नै पाउँदैन, अन्त चारजना टक्क राख्नुहुन्थ्यो। कि त बुढाबुढीको बिहेको राख्नु भने पनि त्यस्तो राम्रो राम्रो फोटै छैन बिहेको होइन। सो गाइज फाइनली चाहिँ मेरो चाहिँ यो ब्याग राख्ने ऱ्याक चाहिँ आइसकेको छ। तर साथीहरू मैले रुनु मन लागिरहेको छ, मैले आफ्नो पैसा तिरेर बनाएको होइन। तर यो चाहिँ त्यो बनाउने दाइले यस्तो छोटो बनाइदिएर मलाई यस्तो रिस उठिराखेको कि होइन, कस्तो नराम्रो देखेको होइन। अब यस्तो राम्रो ब्याग राखिरहेको छु होइन, यो बिचको प्लाइ चाहिँ छोटो बनाइदिएछ कि फेरि है, त्यसले गर्दा कस्तो नराम्रो देख्यो भाइ, के गर्ने होला यो चाहिँ। साथीहरू यो ब्याग चाहिँ यहाँ चाहिँ फेरि मेरो मात्रै नभएर दिव्या रानीको पनि छ है। दिव्याको पनि मेरो यहीँ राखेको होइन, तल पनि कोचेर राख्नुभन्दा दे यहीँ सजाएर राख्छु भनेर ल्याएको होइन। यो दिव्याको ब्याग दिव्याले किनेको, अब यो चाहिँ मैले नै किनेको, यो गिफ्ट आएको, यो अस्ति बुहारीहरूले लिएर आइदिएको गिफ्ट, सम्धिनीहरूले लिएर आइदिएको गिफ्ट, यो चाहिँ बुहारीले दिएको हामी दुईजनालाई। यो चाहिँ मेरो सबैभन्दा अगाडि एकदमै त्यतिखेर म एकदम सस्तो सस्तो ब्याग बोक्थेँ नि त, 2000 हालेर किने ब्याग होइन। हाल्नु माया, तर त्यस्तो नराम्रो ड्यामेज पनि भएको छैन होइन। त्यति बेला खुब चलेको थियो क्या सुरु सुरुमा यस्तो सिक्री झुन्डेको है, त्यो किनेको। अनि त्यो पनि गिफ्ट आएको ब्याग साथीहरू। यो पनि, यो चाहिँ कल्पना दिदीले दिएको यो ह्यान्ड पर्स, यो चाहिँ कल्पना दिदीले दिनुभएको, त्यो चाहिँ म आफैले किनेको। अनि त्यो माथिको पनि सम्धिनीहरूले दिनुभएको, ऊ त्यो माथिको पनि सिल्भर कल्पना दिदीले दिएको होइन। आफूले किनेको त ब्यागै रहनु रहेछ यार दिव्या।
यो
यो सबै गिफ्ट आएको भइहाल्यो। आफूले किनेको त यो दुइटा मात्रै रहेछ, यो दिव्याको एउटा भयो। ब्यागै रहनु रहेछ हौ साथीहरू आफूले किनेको। अझ मलाई यसो
अस्ति पुनम अनि हाम्रो सम्धिनीहरूले लिएर आइदिनु भएर चाहिँ धन्न ब्याग भएछ नि, हामीसँग ब्यागै थिएन साँच्ची भन्नुपर्दा त।
ब्यागै थिएन हौ हाम्रो दिव्याको, यो दिव्याको नै अस्ति भर्खर किनेको यो ब्याग
मैले अस्ति भर्खर किनेको, यसो काहीँ काहीँ यसो अलिकति सामान हालेर हिँड्ने ब्यागै भएन भनेर।
सामानहरू हालेर किनेको थियो। ठ्याक्कै सम्झिने ठुलो ब्याग दिनुभयो होइन, ठ्याक्कै त्यो यो किनेको थियो। अनि यो किनेको थियो, ब्यागै थिएन हौ। अनि यो चाहिँ साथीहरू, यो चाहिँ दुइटा सेम सेम कल्पनाको नै हो एउटा ब्याग चाहिँ होइन। कल्पनाले चाहिँ यहीँ छोडेर गएको कि अब उसको एकदम ठुल्ठुलो ब्यागहरू बोक्नुपर्छ, सानो ब्यागमा केही त अट्दैन। अब सानो ब्याग मलाई युजै हुँदैन, तिमीहरू नै राख भनेर चाहिँ कल्पना दिदीले छोडिदिनु भएको भएर दुइटा छ यहाँ चाहिँ होइन। एउटा चाहिँ दिव्यालाई दिनुभएको थियो, एउटा चाहिँ कल्पनाको थियो। सो ब्याग त्यस्तो धेरै कलेक्सन पनि छैन। मलाई ब्यागहरू चाहिँ एकदम राम्रो राम्रो बोक्न मन लाग्छ कि होइन। त्यो भएको भएर अब यो ब्यागहरू चाहिँ म कहाँ जाँदा बोक्नु भनेर सोचिरहेको छु कि कहाँ जाँदा म अब बच्चा नबोकी हिँड्यो भने मात्र यो ब्याग बोक्न पाउँछ होइन, यो सानो सानो ब्याग।
भाइको बिहेमा
नत्र भए मैले यो सानो सानो ब्याग हेर्न नि पाउँदैन, बच्चा लिएर हिँड्नुपर्छ है। बोतल भनौँ, डाइपर भनौँ, लुगा भनौँ, त्यो ढ्याङ्ग्रो ढ्याङ्ग्रो पनि बोक्नुपर्छ होइन। छोटो छोटो सानो सानो क्युटी क्युटी ब्यागहरू बोक्न चाहिँ एकदम मनपर्छ कि होइन, सानो सानो टक्क टक्क होइन। ब्यागहरू चाहिँ एकदम सकिङ भएको मान्छे हो, तर मैले ब्यागै नकिनी बसिरहेको छु होइन। अनि किनभने एकदम राम्रो मात्रै लिन्छु, नराम्रो जस्तो पाएँ त्यस्तो किन्दिनँ भनेर चाहिँ बसेको हो मैले ब्यागहरू, त्यही भएर नकिनी बसेको थिएँ। ठ्याक्कै सम्झिँदा यस्तो राम्रो राम्रो ब्रान्डेड ब्रान्डेड ब्याग ल्याइदिनु भयो।
सजाएर राखिरहेको छु। अब यो ब्याग कहिले बोक्नु होला भनेर अब साथीहरूसँग घुम्न गएको बेलामा मात्रै बोक्छु भनेर चाहिँ राखिराखेको छु। मलाई चाहिँ यो भित्रको प्लाइ चाहिँ लामे भएको भए राम्रो देखिन्थ्यो नि त, अनि छोटो बनाइदिएछ क्या। फेरि यो पहिले फेरि अगाडि पनि बनाउनु दिएर बिगारिदिएर फेरि यो भनेर दिएको, फेरि यसमा पनि प्लाइ छोटो बनाइदिन्छ क्या। अर्को झन् यत्रो यत्रो सानो सानो थियो कि ब्यागै नअट्यो, रिसाएर मैले कराएर यो लामो लामो गराउनु लगाएको, अनि फेरि यो प्लाइ छोटो रहेछ फेरि। त्यो रिस उठ्दो दिमाग। अझ मलाई सिसा भएको होइन, यस्तो सिसा भएको राख्नु मन लागिरहेको थियो, अब त्यो चाहिँ बनाउनु पाएन होइन, लामै बनाउनु लाग्थ्यो तर त्यो चाहिँ अलिक महँगै भन्नुभएको उहाँहरूले, अनि त्यो भएको भएर तत्कालै चाहिँ यो बनाएको मैले चाहिँ। सो गाइस त्यही नै हो, मलाई चाहिँ रहर लागिरहेको थियो तर सोचे जस्तो चाहिँ बनाइदिएन कि यो चाहिँ लामो भइदियो कति राम्रो देख्थ्यो। सो अब दिव्याको ड्रेसिङ टेबल देखाउँ न। त्यस्तो सबमा साँचो लगाएर बसेको थियो दिव्याले चाहिँ यहाँ चोरी लाउला भनेर। के छ चोरेरै लानु मिल्ने। सेन्टेलाको सिरम रहेछ, टोनर रहेछ।
यो हालेको मैले होइन। मेन चाहिँ सबमा यो लक राख्नुको रिजन भनेको चाहिँ बेबीहरूले गरेको कि सब केही सामान राखिदिएर अहिले त एकछिन खुला राख्ने, सब सामान झिकेर खताखुती पारिदिन्छ। त्यो भएको भएर चाहिँ म सबमा चाबी लगाएको होइन। साथीहरू, मेरो चाहिँ नर्मल सामानहरू यता राखेको छु। म चाबी झिक्नु पऱ्यो। आज के होला है, यसरी नम्बर पनि ल्याएको छु गाइस, सजिलो हुन्छ नि त। यो चस्माहरू, चस्मा, बाबुको स्कुलको सामानहरू यता राखेको छु मैले। यतापट्टि छ नि, यता चाहिँ मेरो युज नहुने सामानहरू छ, युज नहुने सामानहरू छ यता चाहिँ। अनि त्यसपछि
साँच्चै यति नगरेर त बच्चाहरूले हैरान आउँछ सामान छरपष्ट बनाएर।
कहाँ के राख्नु?
मेरो माथि ड्रेसिङमा त चलाउँछ भनेर केही राख्नु पाएन त्यहाँ ड्रोयरमा।
यसरी अरू नभए त यो सामान कहाँ केही बस्दैन थियो। यो चाहिँ मेरो युज भइरहने सामानहरू हो यिनीहरू चाहिँ। यसो राखेको छु। अब यहाँ चाहिँ मेरो युज नहुने सामान चाहिँ यहाँ बाबुको कपी किताबहरू, उसको कपी लेख्ने कुराहरू चाहिँ यति लाइनमा चाहिँ भनौँ न। सो त्यही हो साथीहरू, यो लक राख्नुपर्छ कि नभए बच्चाले बेकसम खुला के गर्दा यसो गऱ्यो भने त आयो भने सामान सब झिकेर छरपुष्ट पार्छ कि। अनि त्यो भएको चाहिँ म चाहिँ सबमा लक बनाएको, तैँले नबनाएर उसलाई रिग्रेट भइरहेछ। कहाँबाट घरमा केही सामानै राख्दैन बुढाले,
माथि केही राख्नु पाएन साथीहरू, के गर्नु।
झन् म चाहिँ सामान त्यही भएर लक लाउनु है। त्यहाँ पनि त्यो माथि चढेर हैरान लाउँछ नि त। अनि त्यो भएको भएर चाहिँ म चाहिँ ड्रेसिङ बनायो भने चाहिँ सबमा चाबी लाउँछु भनेर चाहिँ सोचिरहेको थिएँ। त्यही हो साथीहरू, मेरो चाहिँ यो ड्रेसिङ टेबल यस्तो छ होइन, सादा। कतिमा बनायो भनेर सोध्नु होला होइन। यो चाहिँ आफूले डिजाइन दिएर अर्डर गरेर बनाएको मैले चाहिँ। यो चाहिँ कति 18,000 पऱ्यो क्यारे, 18,000 पऱ्यो, 18,000 पऱ्यो। तर एकदम बलियो छ है, बलियो छ।
कति महँगो महँगो हुँदो रहेछ हौ ड्रेसिङ टेबलहरू पनि आमा।
कति महँगो महँगो त महँगै त हुन्छ नि। काठको खै कति महँगो भयो कि अब भाउ बढायो कि हामीलाई थाहा नभएको कि है, प्राइसहरू थाहा नभएको कि कति महँगो महँगो हुन्छ सानो सानोमा पनि।
अझ मैले त त्यो छेउको माथिको छेउको खाली बनाउनु दिएको कति भनेर दिव्या सिसा तिसा राखेर कति भनेर प्राइस?
40,000, 40,000 भनेको।
सातो गयो मेरो त साथीहरू, के सोचेको र सोधेको बेकार सोधे जस्तो भएछ। लास्टमा मैले त्यस्तो बनाउनु दिनु पर्यो, के गर्नु।
सो त्यही नै हो आजको भ्लग चाहिँ हाम्रो यति नै हो साथीहरू। हजुरहरूलाई धेरै धेरै माया अनि thank you so much सबैजनालाई। So bye everyone.
Like, share, subscribe, and thank you so much.